उहिले नै न्यायकर्ताहरूको शासनकालमा एक अध्यायदेखि पढ्दैछु। देशमा अनिकाल पर्यो अनि यहूदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहूदाको बेथलेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरेर तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। रुथको किताब यो एउटा वृत्तान्त न्यायकर्ताहरूको शासनकालमा भएको कुरा हो। आजको वचनलाई मजाले तपाईले आफ्नो डायरीमा लेख्न सक्नुहुन्छ। रुथको किताब न्यायकर्ताहरूको शासनकालमा उथलपुथल भएको एउटा घटना हो, एउटा समयभित्र घटेको घटना हो, जुन ठाउँमा चाहिँ अनिकाल परिराखेको छ। अनि यो अनिकाल पर्दै गर्दाखेरि रुथ र उसका परिवार, सरी एलिमेलेक र नाओमीका श्रीमान श्रीमतीले देशलाई छोडेर मोआबतिर लागेको घटनाहरू हामीले यहाँ थाहा पाउँछौँ। समयभित्र घटेको एउटा शान्तिपूर्ण घटनात्मक वृत्तान्त हो भनेर माथि तपाईँको एउटा पुस्तकको परिचयमा पनि यसले मजाले तपाईँलाई बताइदिएको छ। प्रिय, हामीले यो किताबलाई कसरी पढ्ने भन्दाखेरि बडो आत्मिकतामा भएर परमेश्वरको वचनलाई बडो उत्सुकता साथमा हामीले अबको दिनहरूमा पढ्नुपर्छ। हाम्रो मण्डली परिवार यहाँ न्यायकर्ताहरूको शासनकालमा एउटा घटना के घटेको छ भने देशमा चाहिँ अनिकाल परेको छ। जब अनिकाल पर्यो अनि युदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए भनेर वचनले हामीलाई भन्छ। हामीले यहाँ के थाहा पाउँछौँ भन्दाखेरि यो शासनकालमा जब मानिसहरू धेरैचोटि परिस्थिति समस्या आउँदै गर्दा हामी के भन्छौँ, होइन होइन, यो ठाउँ त हाम्रो लागि होइन, हामी धेरै आत्तिन्छौँ अनि आफ्नो ठाउँ छोडेर हामी अर्कै अर्कै ठाउँतिर जान लागेका हुन्छौँ। हामीले बुझ्दै जाँदाखेरि प्रिय, यहाँ तल जब हामीले पढ्दै जान्छौँ तब हामीले यहाँ के थाहा पाउँछौँ भने ती मानिसको नाउँ एलिमेलेक थियो अनि उनीहरू बाइबलमा यस्तो लेखिएको छैन कि उनीहरूको घरसम्म अनिकाल पर्यो भनेर बाइबलले हामीलाई भन्दैन। तर हामीले के थाहा पाउँछौँ भने त्यो देशमा अनिकाल पर्यो, सुखा भयो, जमिनले उब्जनी दिन छोडिसक्यो। जब यो कुरा उनीहरूले सुन्छन्, उनीहरू कहाँ जान्छन् भने मोआबतिर जान्छन्। मोआब चाहिँ कसरी सुरु भयो भने उत्पत्तिको किताब 19 अध्यायमा आइपुग्दाखेरि ध्यानसँग सुन्नुहोस्, उत्पत्तिको किताब 19 अध्यायमा हेर्दै जाँदाखेरि हामीले के थाहा पाउँछौँ भने प्रिय, सदोम र गमोरामा लुतको परिवार बस्ने गर्थे। सदोम र गमोराको बारेमा जब अब्राहमसँग परमेश्वरले भन्दै हुनुहुन्थ्यो, म अब सदोम र गमोरालाई नष्ट पार्न लागिरहेको छु, म अब सदोम र गमोरालाई नष्ट पार्दैछु। जब ती स्वर्गदूतहरू सदोम र गमोरामा पुगे, त्यहाँ लुतका परिवारहरूलाई देखे। लुतका परिवार मात्रै त्यो देशमा धर्मी थिए, हामीले बुझ्नुपर्छ। अनि उनीहरूलाई जब स्वर्गदूतहरूले त्यहाँबाट निकालेपछि लुतकी पत्नीले सदोम र गमोरातिर फर्केर हेरिन्। अनि हेर्दै गर्दाखेरि उनी नुनको खामो भइन्। जब यी स्त्री मरिसकेपछि लुत र लुतका छोरीहरू ओडारहरूतिर बस्न लागे। 19 अध्याय उत्पत्ति। जब ओडारहरूमा यिनीहरू बस्न लागे, जेठी चाहिँले र कान्छी चाहिँले आफ्नो बाबु लुतलाई दाखमत खुवाएर मत्याएर व्यभिचारबाट जन्मेको छोराहरूको नाउँ थियो अम्मोनी र मोआबीहरू। बुझ्नुहोस् है। अब यो नाओमी र एलिमेलेक कहाँ जाँदैछन् भने मोआब देशमा जाँदैछन्। परमेश्वरको घर, जहाँ चाहिँ रोटी प्रशस्तताको घर, जुन ठाउँलाई छोडेर उनीहरू पापबाट उत्पन्न भएको देशमा उनीहरू जाँदैछन्। धेरैचोटि हाम्रो मण्डली परिवार हामीले बुझ्नुपर्ने कुराहरू, हामी धेरैचोटि पापसँग सम्झौता गरिराखेका हुन्छौँ। हामीसँग एउटा सानोतिनो घटी कमी आउँदै गर्दा धेरैजना मानिसहरूले आफ्नो विश्वासलाई बेचिदिएका हुन्छन्। याद गरौँ है, धेरै मानिसहरूले आफ्नो विश्वासलाई बेचिसकेका छन्। जब उनीहरू मोआबमा गएर पापसँग बस्न लागे, परमप्रभु पापमा बस्न सक्नुहुन्न। तब 3 पदमा, 1:3 पदमा आएर तपाईँले हेर्नुभयो भने नाओमीका पति एलिमेलेक मरे भनेर बाइबलले भन्छ। अब यो सुन्दरताले भरिएको घर, जब रोटीको घर यो परिवारले छोड्यो, धेरै मान्छेहरू चर्चमा आउँदै जाँदाखेरि मलाई चर्च फापेन अनि चर्च छोडेर बाहिर जान्छन्। जब चर्च छोड्छ मान्छेले, उसको जीवनमा समस्या आउँछ। परमेश्वर राजा हुनुहुन्छ भन्ने शब्द त्यहाँबाट परमेश्वरले हटाइदिनु भयो। एलिमेलेक मर्यो। हाम्रो सुन्दरता के काम जब राजा हुनुहुन्न भने? हाम्रो सुन्दरता के काम जब परमेश्वर नै हुनुहुन्न भने? हामीले यो कुरा बुझ्नुपर्छ। हाम्रो घर के काम जब जुन घरमा परमेश्वरको उपस्थिति नै छैन। यसै कारण तपाईँ र मेरो घर परिवारमा परमेश्वरको उपस्थिति हुनुपर्छ। परमेश्वर राजा हाम्रो घरानामा उपस्थिति हुनुपर्छ। आमेन। जुन घरमा परमेश्वरको उपस्थिति हुन्छ त्यो घरमा आराधना पनि हुन्छ, महिमा पनि हुन्छ, परमेश्वरको रोटी प्रशस्तता त्यो घरमा पाइन्छ। हालेलुया। धेरैचोटि प्रिय हामीले यो कुराहरू जान्नुपर्ने हुन्छ। धेरैचोटि प्रिय हामी धेरैचोटि यस्तै यस्तै कुरा गर्छौँ अनि अलिक तल पढ्यौँ भने केही समयपछि उनीहरूले उनका छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे अनि त्यसपछि मलोन र किलियन पनि मरे। अब परमेश्वरको घरलाई छोडेपछि परमेश्वर राजा हुनुहुन्छ भन्ने शब्द पनि परमेश्वरले हटाउनु भयो, महिमा र आराधना पनि हटाइदिनु भयो। अब के रह्यो भन्दाखेरि सुन्दरता मात्रै रह्यो। त्यो सुन्दरता के काम जहाँ परमेश्वर नै हुनुहुन्न।
यदि परमेश्वरको उपस्थिति छैन भने त्यो सुन्दरताको के काम प्रिय? यसै कारण हाम्रो सुन्दरतामा जब परमेश्वर हुनुहुन्छ त्यहाँ हामी पर्फेक्ट हुन्छौँ, त्यहाँ हामी पुरा हुन्छौँ। हालेलुया। एक दुसरा हेरेर भन्नुहोस्, हाम्रो घर रोटीको घर, हाम्रो घर प्रशस्तताको घर, हाम्रो घर जहाँ परमेश्वरको उपस्थिति छ, हाम्रो घर जहाँ परमेश्वर राजा हुनुहुन्छ, हाम्रो घरको मालिक त प्रभु हुनुहुन्छ, हाम्रो येशू मात्रै हाम्रो घरको मालिक हुनुहुन्छ। अरू संसारको कुनै पनि कुराले हाम्रो घरलाई चलाउन सक्दैन। हालेलुया। धेरैचोटि पापका कुराहरूले हाम्रो घरानालाई चलाउँछ, धेरैचोटि पापका कुराहरूले हाम्रो छोराछोरीलाई चलाउँछ, धेरैचोटि नराम्रो कुराहरूले हाम्रो छोराछोरीलाई इस्तेमाल गर्छ, धेरैचोटि पापको कुराहरूले हाम्रो जीवनलाई चलाउँछ। तब परमेश्वरले आफ्नो उपस्थिति हाम्रो जीवनबाट हटाउनुहुन्छ। प्रिय, यो नाओमीको जीवनलाई हेर्दै जाँदाखेरि हामीले के थाहा पाउँछौँ भने ऊ एक्लै छोडियो। जब उसले आफ्नो जीवनमा उसले एक्लै भएको अवस्थामा उसले यो सुन्छ 6 पदमा, परमप्रभुले त आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ अरे। जब यो भन्ने कुरा नाओमीले सुनिन्, उनले मोआब देशमा यो कुरा सुन्दै गर्दाखेरि नाओमीले तिनका बुहारीहरूलाई बोलाएर भन्छन्, ए मेरा छोरीहरू हो, अब म हाम्रो देशलाई त परमेश्वरले उन्नति गर्नुभएको छ अरे, हाम्रो देशलाई परमेश्वरले भोजन जुटाइदिनु भएको छ अरे, अब म मेरो देशतिर फर्कँदैछु। ए मेरा छोरीहरू हो, तिमीहरू आफ्नो कुटुम्बतिर फर्केर जाऊ। हेर्नुहोस् है, रुथ र नाओमी को सम्बन्धलाई हेर्नु हो भने यति मजा लाग्छ मलाई। यिनीहरू हेर्नुहोस् त, उनीहरूको जीवनमा रुथको मतलब चाहिँ उनी चाहिँ विश्वास गर्छिन्, उनले चाहिँ परमेश्वरलाई पर्खन्छिन्। नदेखेको परमेश्वर, नचिनेको ठाउँ, उनले यसरी भन्छिन्, मलाई मेरो देशमा फर्केर जान नभन्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, तपाईँका मानिसहरू मेरा मानिस हुनेछन्, त्यसै प्रकार तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। रित्तिएको जीवनलाई परमेश्वरले निर्माण गर्नुहुन्छ प्रिय। जब जब मानिसहरू रित्तिन्छन्, जब जब मानिसहरू परमेश्वरतिर फर्कन्छन्, परमेश्वरले यो सोच्नुहुन्न, यो त पापको देशमा जन्मेकी थिए, यो त पापबाट उत्पन्न भएकी हो, परमेश्वरले भन्नुहुन्न। परमेश्वरले त्यसलाई फेरि निर्माण गर्नुहुन्छ। हालेलुया। प्रिय मित्रजनहरू, परमेश्वरले हाम्रो परिवारलाई फेरि निर्माण गर्न लाग्नु भएको छ।
हालेलुया।
परमेश्वरले हाम्रो परिवारलाई फेरि निर्माण गर्न लाग्नु भएको छ। हुन सक्छ हामीले विगत दिनहरूमा नाओमी र एलिमेलेकले जस्तै गलत निर्णय गरे होला, हामीले गलत थोकलाई सुनेर हामी गलत बाटोमा गयौँला, तर परमप्रभु परमेश्वरले हाम्रो जीवनलाई फेरि निर्माण गर्न लाग्नु भएको छ। परमेश्वरले फेरि हाम्रो जीवन र हाम्रो घरानालाई बनाउन लाग्नु भएको छ। यदि तपाईँ तयार हुनुहुन्छ भने, यदि तपाईँ र म परमेश्वरतिर फर्कन्छौँ भने हाम्रो परमेश्वरले हाम्रो परिवारलाई फेरि निर्माण गर्नुहुन्छ। हालेलुया। जब 2 अध्यायमा हामीले हेऱ्यौँ भने, जब उनी फर्केर आउँदै थिइन्। एक अध्यायतिरै हेरौँ हामीले। उनीहरू जब यरूशलेम पुगे, रुत र नाओमी जब यहूदाको बेथलेममा पुगे, तब मानिसहरूले भन्न लागे, आबै यिनी त नाओमी होइनन् र। उनले अब भन्छन्, मलाई नाओमी नभन, मलाई मारा भन। सर्वशक्तिमानले मेरो जीवनलाई तितो बनाइदिनु भएको छ, मलाई मारा भन। नाओमीको कारण मतलब त ब्युटी, सुन्दरता थियो। तर जब परमेश्वर जुन घरमा हुनुहुन्न त्यो घर तितोमा परिवर्तन हुन्छ, त्यो घर लथालिङ्गै हुन्छ। प्रिय, जुन घरमा परमेश्वरको उपस्थिति छैन त्यो घर लथालिङ्गै हुन्छ। परिवार तितर बितर हुन्छन्, मानिसहरू लथालिङ्गै हुन्छन्, मानिसको जीवन तहस नहस हुन्छ। याद गर्नुहोस्, हामी एकता र युनिटीमा बस्ने मानिसहरू हौँ। हामी परमेश्वरको छत्र छायामुनि बस्ने मानिस हौँ। जब हामी परमप्रभुको छत्र छायामा बस्छौँ, परमेश्वरले हाम्रो परिवारलाई निर्माण गर्नुहुन्छ। भजनसङ्ग्रह 91ले त्यही भन्छ। भजनसङ्ग्रह 91ले मिठो कुरा भन्छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हालेलुया। भजनकारले यसरी भन्छन्, परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ, उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। हालेलुया। 1000 जना तिम्रो नजिक आएर लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिकै त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। हालेलुया। कति मिठो कुरा। जुन मानिस परमप्रभुसँग उहाँको छत्र छायामुनि रहन्छ, जुन मानिस परमेश्वरको उपस्थितिमा रहन्छ, परमेश्वरले त्यो मानिसलाई निर्माण गर्नुहुन्छ। परमेश्वरले त्यो मानिसको जीवनलाई बनाउनुहुन्छ। प्रिय, धेरैचोटि हाम्रो परिवार हामीसँग अलिअलि समस्या आउँदै गर्दा, हामीसँग परिस्थिति आउँदै गर्दा हामी परमेश्वरदेखि टाढा भाग्ने गर्छौँ। ओ परमेश्वरले त मलाई चुन्नु पो भएको छैन कि क्या हो? परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन कि क्या हो? परमेश्वरले म माथि दया गर्नुहुन्न कि क्या हो? हामी धेरैचोटि यस्ता यस्ता कुराहरूलाई लिएर बस्छौँ। तर प्रिय, परमप्रभु भन्नुहुन्छ, म सेनाका परमप्रभु जसले तिमीहरूलाई सुरक्षा गर्छ, जसले तिमीहरूलाई तिमीहरूको जीवन चिल जस्तै माथि माथि उडाउने परमप्रभु। हालेलुया। उनीहरू जब यहूदाको बेथलेममा 2 अध्यायमा पुगे, तब उनीहरू शिलाबारा बटुल्न गए। रुथले आफ्नो जीवनलाई त्यहाँबाट सुरुवात गर्न लागिन्। जब उनको जीवन सुरुवात हुन लाग्यो, यहूदाको बेथलेम जाँदै गर्दा उनको जीवन रित्तै थियो, उनीसँग केही पनि थिएन। प्रिय, म तपाईँलाई साँचो भन्छु, जब म घर छोडेर निस्केँ, म 9 वर्षको केटा थिएँ। मेरो बाबाको मृत्युपछि मेरो जीवन तहस नहस थियो। परिवार साथमा थिएन, बाबुआमा साथमा थिएनन्, भाइ बहिनी साथमा थिएन।
बाटोमा गयो, बाटोमै खायो, बाटोमै सुत्यो, मान्छेसँग हात थापेर खाना खायो, फोहोर फाल्नेतिर खाना खोज्यो। मेरो जीवन रित्तै थियो। मेरो जीवनमा अगाडि पछाडि कोही पनि थिएन। भात खानको लागि, पेट भर्नको लागि मान्छे मार्ने काम गर्ने मान्छे हो म। तर जीवन बित्दै गयो। मैले परमेश्वरलाई विश्वास गरेँ। मेरो रित्तिएको जीवन परमेश्वरले राम्रो बनाइदिनु भयो। आज म एक्लो छैन। आज मलाई सुन्दर श्रीमती, दुईटा छोरी लगायत पाँच पाँचवटा स्वतन्त्र आशिष मण्डली प्रभुले हामीलाई दिनुभएको छ। हालेलुया। हाम्रो परमेश्वरले हाम्रो रित्तिएको जीवनलाई भर्नुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो खालीपनालाई भर्नुहुन्छ। प्रिय मण्डली परिवार, हामी धेरैचोटि हाम्रो चुनाव गलत हुन सक्छ। जब यिनीहरू यहुदाको बेथलेहेममा पुगे, परमप्रभुले रुथको जीवनलाई निर्माण गर्नुभयो। परमेश्वरले रुथको जीवनलाई यति धेरै बनाइदिनु भयो, उनको विवाह फेरि बोअजसँग भयो। अनि रुथलाई येशू ख्रीष्टको वंशावलीमा गनिन्छ। रुथलाई येशूको वंशावलीमा गनिन्छ। प्रिय, हामी धेरैचोटि बटारिएर जिउने गर्छौँ। हामी धेरैचोटि परमेश्वरको उपस्थितिबाट भाग्ने गर्छौँ। मैले हिजो एउटा जवान बाबुलाई सम्झाउँदै थिएँ, छोरो, हाम्रो जीवन बनाउने त परमेश्वर हुनुहुन्छ, हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ। यदि तपाईँले आफै आफ्नो जीवन बनाउँछु भनेर सोच्नुहुन्छ भने तपाईँले आफ्नो जीवन बनाउन सक्नुहुन्न, किनभने परमेश्वरले मात्रै हाम्रो जीवनलाई निर्माण गर्नुहुन्छ। परमेश्वरले मात्रै हामीलाई निर्माण गर्नुहुन्छ र बनाउनुहुन्छ। तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्। मैले यस्तै कुराहरू भन्दै थिएँ। अनि उनले अन्तमा भन्दै थिए, मलाई हिजो आज मात्रै उनका आमाले भन्दै थिइन्, यो यता भयो भने चर्च जान मन गर्दैन, हिजो आज तपाईँहरूसँग छ, उता काम गर्न गएपछि त ऊ राम्रो भएको छ, तपाईँ जहाँ जानुहुन्छ यो छोरोलाई त्यहीँ लैजानुहोस्, ताकि यो असल सागर बाबु जस्तै होस् भनेर उनका आमाले भन्दै थिए। हेर्नु है प्रिय, जीवन बनाउने परमेश्वर हुनुहुन्छ। तर यो परिवारले चुनेको चुनाव, यो परिवारले बनाएको योजना राम्रो थिएन। उनीहरू परमेश्वरमा भरोसा गर्न सकेन, उनीहरू परमेश्वरमा लागि बसेन। उनीहरूले के देख्यो भने अब हाम्रो देशमा अनिकाल पर्यो, अब हामी यहाँबाट जाउँ, अब हामी यो ठाउँ छोडिदेऊ। समस्या आउँदा हामीले हाम्रो ठाउँ छोड्ने निर्णय गर्छौँ। धेरैचोटि मानिसहरू समस्याबाट भाग्न खोज्छन्, तर हामी समस्याबाट भाग्ने मानिस होइनौँ प्रिय। हामी त येशूमा विश्वास गर्ने मानिस हौँ। हामी त येशूमा भरोसा गर्ने मानिस हौँ। जब हामी भरोसा गर्छौँ, परमेश्वरले हाम्रो जीवन निर्माण गर्नुहुन्छ। हामीले रुथको किताबलाई हेऱ्यौँ भने यो एउटा यस्तो किताब हो जसले एउटा जीवनलाई बनाएको कुरा, आफ्नो सासूप्रति रुथले देखाएको एउटा ठुलो प्रेमको एउटा कथा हो यो। हामीले यहाँ थाहा पाउँछौँ अचम्मको प्रेम र भक्ति देखाएको कुरा, उनले परमेश्वरप्रति पनि ठुलो आदर देखाएको कुरा। उनीले आफ्नो ठाउँलाई छोडेर सासू नाओमीको देशमा जानलाई राजी भइन्। नदेखेको ठाउँ उनीसँग के थियो र? उनी विधवा भइसकेकी थिइन्, उनको श्रीमान मरिसकेका थिए, उसको सासू बुढी भइसकेकी थिइन्, उसको लागि कुनै अप्सन थिएन। ओर्पाले सासूलाई चुम्बन गरेर फर्केर गई आफ्ना मानिसहरूसँग, आफ्ना देवताहरूसँग, आफ्ना कुटुम्बहरू कहाँ।
हामी धेरैचोटि प्रिय मण्डली परिवार, ए मलाई त ख्रिस्टमा आएर फापेन, के भन्छन् फापेन, ए देउता पो बिग्रियो कि क्या हो हाम्रो त फापेन हामीलाई त। देउता बिग्रिन्छन् धेरैचोटि मान्छेको, अनि उनीहरू फर्केर जान्छन्। मैले मेरो काकी जसले मलाई घरबाट लात लाएर निकाले, विश्वासी थिए उनीहरू। प्रभु म रक्सी खाँदैछु ए मलाई क्षमा गर्नुहोस् भन्दै घोट घोट खाने, प्रार्थना गरेर रक्सी खाएको। समय नबित्दै ब्लड क्यान्सर भयो, ब्रेस्ट क्यान्सर भयो, ब्लड क्यान्सर भयो। परिवारले छोड्यो उसलाई, एक्लै बनाए, बाटोमा फालिदियो। कसैले उनलाई उठाएन, म गएर उनलाई उठाएँ र मैले कोठा भाडा लिएर राखेँ। अन्तिम मेरो यसमा मर्दै गर्दा उनले भनिन्, मैले चुनेको चुनाव, मैले गरेको बाटो राम्रो थिएन। म यो अन्तिम अवस्थामा मर्दै गर्दा एउटा सत्यगत कुरा भन्छु, मैले तँलाई आफ्नो कोखबाट त जन्माइन, तर मैले तँलाई धेरै हेला गरेँ। तँ त सबैभन्दा असल हृदय भएको मानिस रहेछस्, तर मलाई चाहिँ माफ गरिदे है, म अब मर्दैछु, मलाई चाहिँ माफ गरिदे। मैले मेरो जीवनलाई नर्कतिर धकेलेर लगेँ। मैले परमेश्वरलाई धेरै अवहेलना गरेँ, मलाई क्षमा गरिदे। सायद परमेश्वरले मलाई क्षमा गर्नुहुन्न होला। मैले के देख्दैछु भने मेरो आत्मा अधोलोकतिर गइराखेको देख्दैछु, मेरो जीवन अधोलोकतिर गइराखेको छ, तर मलाई क्षमा गरिदे। मैले भने परमेश्वरलाई क्षमा माग्नुहोस्। धेरैचोटि जीवन धेरैचोटि यस्तो हुन्छ प्रिय, हाम्रो जीवनमा सुखका कुरा आउँदै गर्दा, हाम्रो जीवनमा वरिपरि समस्या आउँदै गर्दा, हाम्रो घरमै समस्या आएको चाहिँ होइन, हामीले वरिपरिको समस्या देख्छौँ, पल्लो घरको कुरा सुन्छौँ, पल्लो घरमा त हैजा आयो रे, पल्लो घरमा त्यो भयो रे, पल्लो घरमा त्यो भयो रे, हामी पल्लो घरको समस्यालाई देखेर डराउँछौँ। हामीसँग भएको येशूलाई हामीले पर राखिदिन्छौँ। याद गर्नुहोस्, हाम्रो येशू हामीसँग हुनुहुन्छ, हाम्रो येशू हामीसँग हुनुहुन्छ, हाम्रो जीवन भर नै येशू हामीसँग हुनुहुन्छ। हामीलाई सहायता गर्ने येशू हामीसँग हुनुहुन्छ, हामीलाई निको पार्ने येशू हामीसँग हुनुहुन्छ, हामीलाई बचाउने येशू हामीसँग हुनुहुन्छ, हाम्रो बाबु र आमाले भन्दा बढ्ता गरेर प्रेम गर्ने येशू हामीसँग हुनुहुन्छ। तर हामी के गर्छौँ? विश्वास गर्न छोडिदिन्छौँ। ती आमाले त्यति भनेर यो हातमा आफ्नो प्राण अर्पण गरे। धेरै बटारिने मान्छेहरू देखेको छु मैले जीवनमा, जसले येशूलाई छोडे अनि नष्ट भए। मसँग हिँड्ने 14 जना साथीहरू थिए, हामी दुईजनाले येशूलाई पायौँ, ती 14 जनाले येशूलाई पाएनन्। मलाई बडो दुःख छ कि मैले उनीहरूलाई बचाउन सकिनँ। जब जब हामी उनलाई येशूको बारेमा बताउँ, उनीहरूले घृणा गर्ने गर्थे। उनीहरूले हामी दुईजनासँग हिँड्न छोडिदिए। कतिजनाको एक्सिडेन्टमा मृत्यु भयो, कतिजनालाई यहाँ गोली लाग्यो, कतिजनाको आन्द्रा छुट्टिएर मरे, कतिजना कता मरे, कता मरे, के मरे। तर प्रिय, परमेश्वरले सोझो हृदय हेर्दै हुनुहुन्छ। परमेश्वरले सही हृदय हेर्दै हुनुहुन्छ, साँचो हृदय हेर्दै हुनुहुन्छ। परमेश्वरले साँचो मन हेर्दै हुनुहुन्छ। मैले धेरै यस्तो आमाहरू पनि देखेको छु जसले आफ्नो छोरालाई बाटोमै छोडेर हिँडिदिए। उसको जीवन हेर्नु त नथालिङ्गै भएको। बुढा मर्यो भनेर छोरालाई छोरीलाई बाटोमा छोडेर अर्को केटासँग भागेर गए। त्यो बाटोमा छोडेको छोराछोरीलाई बाघले खायो, तर उनीहरूको जीवन यति धेरै लथालिङ्गै भयो। परमप्रभु साँचो परमेश्वर हुनुहुन्छ। परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ जसले हाम्रो जीवनलाई निर्माण गर्नुहुन्छ। हालेलुया। यसै कारण रुथको किताबलाई हामीले हेर्दै जाँदाखेरि के थाहा पाउने त भन्दा यहाँ एउटा परिवार छ। यहुदाको बेथलेहममा यिनीहरू बस्थे, परमेश्वरको उपस्थितिमा बस्थे। परमेश्वर राजा त्यहाँ हुनुहुन्थ्यो, सुन्दरता त्यहाँ थियो, अनि आराधना र महिमा त्यहाँ थियो। तर जब उनीहरूले गलत निर्णय गरे, उनीहरू परमेश्वरको उपस्थितिबाट टाढा भए, उनीहरूको जीवन तहस नहस भयो, उनीहरू परमेश्वरदेखि भत्किए, उनीहरूको परिवार भताभुङ्गै भयो, नष्ट भयो। तर त्यहाँ एउटा स्त्री थिए, पापबाट जन्मेकी स्त्री, जसले येशूलाई विश्वास गरी उसको जीवन परमप्रभुले निर्माण गर्नुभयो। प्रिय मण्डली परिवार, आज हाम्रो जीवन कता छ? हामी कुन ठाउँमा छौँ? हामी कसरी जिउँदैछौँ? आज हामी याद राखौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु